दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ सिभिल इन्जिनियर तथा अनुसन्धानकर्ता डाक्टर विष्णुप्रसाद गौतमसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
अब यो 16औं पञ्चवर्षीय योजना तर्जुमाको अहिले तयारी भइरहेको छ होइन, अन्तिम चरणमा छ।
हजुर
त्यसमा आफ्नै तर्कहरू छन् र के योजनालाई समेट्ने, कसरी लाने भन्ने खालका कुराहरू छन् र आम नागरिक चाहिँ खासै फेरि यस्ता योजना भन्ने कुराहरूमा विश्वास पनि राख्दैनन् भन्ने बहस पनि छ।
हजुर हजुर
तपाईँ कहीँ कतै जोडिएर यस्ता संरचनाहरूमै रहेर, सङ्गठनहरूमै रहेर लुम्बिनी प्रदेशमा काम गरिसकेको व्यक्ति, हाम्रा विकास योजनाहरू कसरी बन्छन्, कति प्रभावकारी बन्छन् होइन, र आम नागरिकका समस्या सम्बोधन हुने गरी बन्छन् कि बन्दैनन्, यी तिनवटा प्रश्नलाई एउटा साझा उत्तरका रूपमा तपाईँ कसरी भन्नुहुन्छ?
हजुर धन्यवाद। यो गहन प्रश्न छ। अब योजना बन्ने कुरा अब हामी सबैले अब देख्दै भोग्दै सुन्दै आएको हुनाले अब त्यति सरल ठ्याक्कै यस्तो भन्ने पनि अब एक दुई शब्दमा भन्न पनि गाह्रै पर्ला। अब योजना आयोग, राष्ट्रिय योजना आयोगको परिकल्पना भयो। अब योजना बनाउने एउटा राष्ट्रको सर्वोच्च निकायको रूपमा त्यसरी स्थापित गरियो र पछि प्रदेशहरू बनिसकेपछि प्रदेशहरूमा पनि योजना आयोगको सुरुवात भयो। अब त्यो जुन सोचका साथ गरिएको हो त्यो आफैमा अब गलत छ भन्न त कसैले पनि सक्छ जस्तो लाग्दैन होइन। अब तर पनि अब व्यवहारमा अभ्यासमा जे हुँदै हुँदै आयो त्यसले कतिपय अब योजना आयोगकै औचित्यमाथि प्रश्न उठ्ने सम्मका कुराहरू पनि भएका छन् होइन। र योजना बने पनि अब ती योजना कार्यान्वयन नभएपछि योजना बनाउनुको औचित्य के रह्यो भन्ने पनि छ होइन।
छन्।
अब अर्को योजना त हामीले सुन्दर बनाएको हो, अब कार्यान्वयन भएन भन्ने खालको तर्क गरेर यताकता चाहिँ अब उम्किन खोज्ने पनि चलन छ। तर देशको धरातलीय यथार्थलाई नबुझिकन कार्यान्वयन गर्ने क्षमता के छ भन्ने नबुझिकन चाहिँ योजना बनाइन्छ भने ती चाहिँ योजना नभएर सपना मात्रै अब हुन्छन्। त्यो पनि फेरि अब योजनाकारले वास्तवमा मनन गर्नै पर्छ, त्यो आत्मबोध गर्नै पर्छ जस्तो लाग्छ होइन। अब योजना सुन्दर अब काल्पनिक कुरा लेखेर त भएन नि त, त्यो हाम्रो कार्यान्वयन गर्ने हैसियत के छ भन्ने चिजलाई त आत्मसात गर्नै पर्छ।
अहिले योजना बनिरहेका छन् कि सपना बनिरहेका छन् त?
अब दुवै छन्। अब त्यति साह्रै अब ब्ल्याक एन्ड व्हाइट जस्तो एकदम 0 र 100मै कुरा गर्न पनि मिल्दैन। धेरै चिजहरू योजनाबाट अगाडि बढिराखेका कुराहरू पनि छन्, धेरै राम्रा कुराहरू बनिराखेका छन्, भइराखेका छन्, धेरै अब कर्मीहरू हुनुहुन्छ होइन। अब एकदमै अब गहन हिसाबले काम गरिराख्नु भएको हुन्छ। अब ती पात्रहरूलाई एउटा एकदमै समग्रतामा सतही हिसाबले एउटा मात्रै वाक्यमा त्यसरी लालछना जस्तो अथवा एउटा मात्रै वाक्यमा केही भन्दाखेरि सबै पाटो समेटिँदैन होइन। ती कामहरू छायामा पर्छन्। राम्रा कामहरू, रुटिनमा भइराख्ने कामहरू दिनानुदिन जुन हुन्छन् नि ती कामहरू त्यति चर्चामा आउँदैनन्। अनि जे चिज हुँदैन, जहाँ खड्किन्छ त्यो मात्रै चर्चामा आउँछ। त्यो हजुर
तर नि सर, जस्तो ठ्याक्कै मैले जोड्न खोजेको भनेको कुनै कुराले रूपान्तरणको एउटा बहस छेड्छ छेड्दैन भन्ने हुँदैछ। जस्तो केही समय अगाडि एउटा सामाजिक सञ्जालमा लेखिन्थ्यो क्या, त्यति बेला खेलकुदको विकास भएको थिएन, दशरथ रङ्गशाला बनेछ, सर्वरोगका बारेमा धेरै सोच थिएन, कोरोनामा आएपछि सर्वरोगको विषय बल्ल थाहा भयो होइन, महामारीको त्यति बेलै बनेको थियो, पूर्व पश्चिम राजमार्ग जस्तो लाइफलाइन बन्यो होइन, त्यसै गरेर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त्यति बेलै बनेको एउटा चल्न सक्यो, अरू नै हालत यो छ।
हजुर हजुर हो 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 हजुर हो
हामी त माथि जानुपर्ने झन् तल तल गइरहेका छौँ, हामी चाहिँ रसातलतिर गइरहेका छौँ। त्यति बेला धान पठाउने देशहरूले आएर चमत्कार गरिरहेछन्, आज कतारको राजा आएर हामीले यति धेरै चाहिँ सम्मान गर्दै गर्दाखेरि उनीहरूको हालत र हाम्रो हालत हेर्ने हो भने उनीहरू चाहिँ हाम्रोमा श्रमिक हुन आउनुपर्ने खालको स्थिति थियो केही दशक अगाडिसम्म।
हजुर
आज हामी श्रमिक त्यता चाहिँ पठाइरहेका छौँ।
हजुर
हामी विकास गरिरहेका छौँ कि विनाश गरिरहेका छौँ कि सपना देखिरहेका छौँ कि विकास गरिरहेका छौँ कि मान्छेमा गन्जागोल छ नि त, यसलाई कसरी छुट्याउने त त्यसो भए?
हो हो हामी एकदमै सुस्त छौँ त्यो हिसाबमा। हामीले विश्वका सन्दर्भहरू हेर्दाखेरि, विकासका सन्दर्भ हेर्दाखेरि विश्वका अब विभिन्न देशहरूको औसतभन्दा पनि तल हामी एकदमै तल। हाम्रो आर्थिक विकास नभएको त होइन, तर त्यो ग्राफ हेर्ने हो भने अरू चाहिँ एकदमै माथि गइराखेका छन् भने हाम्रो यसरी तेर्सो हिसाबले अलिकति उकालो उकालो जस्तो हिसाबले मात्रै गइराखेको छ।
होइन,
त्यो एकदमै स्लो भएको हो। र अब त्यो त्यस्ता केही अब व्यवस्थित त्यही त्यति बेला जति बेला ती योजना आयोग भन्ने जस्ता निकायहरूको औचित्य देखियो, सायद त्यति बेला नैदेखि नै त्यस्ता खालका प्लानिङहरू भए। कतिपय चिजहरू अहिले हेर्दा पनि अघि भन्ने भएको थुप्रै अब विकासका जुन संरचनाहरू बने ती अहिले हेर्दाखेरि त्यति बेलै त्यत्रो कसरी बन्यो होला भन्ने तहको लाग्ने नै छन् जस्तो लाग्छ। अहिले हामी
हामी त सुरुङ छेडियो भनेर खुसी मनाइरहनु परेछ क्या।
हजुर हजुर, अब खुसी त्यही त पहिलोपटक छेडेपछि त मनाउनै पर्यो। तर कतिपय कुरा अब कम्युनिकेसन नभएको पनि, जस्तै हाइड्रो पावरहरूमा नेपालमा सुरुङ 200 किलोमिटर प्लस सुरुङ खनिसकिएको छ होइन, तर धेरै जनतालाई त्यो थाहै छैन। अहिले अब 2-2.5 किलोमिटरको सडकको सुरुङ खनिँदाखेरि बल्ल चाहिँ सुरुङ खनियो है देशमा भन्ने खालको समाचार गएको छ। कतिपय चिज त हाम्रो साक्षरताले पनि फरक पारेको हो जस्तो लाग्छ। अब पहिला हाम्रो साक्षरताको दरै एकदमै कम थियो, अहिले त्यो एकदमै राम्रो भएर आएको छ। त्यो चाहिँ बेसिक लिट्रेसी भयो। त्यस्तै गरेर फेरि चेतनाको अलिकति अब बौद्धिकताको तहको अब लिट्रेसी पनि बिस्तारै बढ्दैछ भन्नुपर्छ। अब त्यो भएपछि धेरै राम्रो होला अहिलेलाई।
त्यसो हुँदा नि हाम्रो संरचना, सरकार, नेता, आम नागरिकले विकास बुझेका छैनन् त्यसो भए?
हजुर हजुर, बुझाइ अब बुझेका छैनन् सबैले भन्नु पनि मिलेन होइन, तर बुझाइमा अलिकति हामी कहाँ थोरै एकरूपता अलि छैन जस्तो चाहिँ देखिन्छ। त्यो चाहिँ विकासका बहसहरू हुँदा पनि बेला बेला चर्चा हुने गर्छ। जस्तो चाइना, जापान, कोरियाहरूमा एउटै खालको अब मनोविज्ञान सिर्जना गर्न अलि सहज हुन्छ अरे। अब हाम्रो देशमा चाहिँ मनोविज्ञानमा पनि अब विविधता छ। हाम्रो अब जात जाति भाषा भाषीदेखि लिएर सबै कुराको विविधता भए जस्तो अब विकासको डिस्कोर्सको बारेमा बुझाइमा पनि फरक फरक चाहिँ धारणा छ। अब त्यो कुराले अलिकति नेपालमा विकासमा जटिलता त लिएकै छ र विकासको बुझाइमा कमी चाहिँ अवश्यै छ।
तर भारतको जुन रफ्तार छ, चाइनाको जुन रफ्तार छ विकासमा, विश्व शक्ति राष्ट्र बन्नेहरूमा उनीहरूको मानव विकास सूचकाङ्कको विषय होस् कि भौतिक विकासको कुरा होस् होइन, मानवीय विकासका कुराहरू हुन्, त्यो हुँदाखेरि हामी चाहिँ बिचमा बसेर उनीहरूले डोनेसन दिन्छन् अनि एउटा रोड बनाउला, एयरपोर्ट बनाउला भनेर भन्दै गर्दा यतिको निराश त स्वाभाविक होला नि।
हजुर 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 हजुर।
फेरि निराशा त।
अब त्यो नेतृत्व गर्नेदेखि अब आम रूपमा जुन मनोविज्ञान अब हामीले अब मिडियादेखि हामी अब बौद्धिक मान्छेहरू पनि भनौँ, अब सबैले के कस्ता कुराहरू अब सेयर गरिराखेका छौँ, के बोल्छौँ, के लेख्छौँ भन्ने कुराले पनि केही न केही प्रभाव पारिराखेको छ जस्तो लाग्छ। अब हामी नै अब भित्र हो कि होइन, बाहिरबाटै यो सरकार बनेपछि ल यो चिनमुखी यो भारतमुखी भन्नेदेखिका स्पेकुलेसनहरू गर्छौँ होइन। अब त्यस्तै अरू कुनै परियोजनाहरूमा हाम्रो आफ्नो जटिलता पन्छाउनको लागि पनि कहिलेकाहीँ चाहिँ यो भारतले गर्दा नदिएर हो, यसो हो उसो हो भन्ने खालको कुराहरू कहिलेकाहीँ थपरिहाल्छौँ, बढी जान्ने हुन्छौँ जस्तो पनि लाग्छ मलाई। अब कतिपय कुरा साँचो हुँदैनन्, तर अब त्यो चिज चाहिँ फैलाइएको हुन्छ। हाम्रो आत्मविश्वासमा अलिकति कमी चाहिँ देखिन्छ।
जस्तो अब अहिलेको यो योजनाको कुरा छ नि, पञ्चवर्षीय 16औं पञ्चवर्षीय योजना, बन्द भएका उद्योगहरू कसरी खोल्ने, रोजगारी सिर्जना कसरी गर्ने, स्वास्थ्य शिक्षाका विषयहरूलाई कसरी ग्यारेन्टी गर्ने होइन, अब बढ्दो बसाइसराईले जनसङ्ख्या अनियन्त्रित एक किसिमको असन्तुलनको अवस्था छ, पूर्व पश्चिम राजमार्गको छेउमा मात्रै, सहरमा मात्रै केन्द्रित छ, ती भइसकेका ग्रामीण विकासहरूलाई कसरी सस्टेन गर्ने भन्ने हुनुपर्थ्यो होला।
हजुर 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 हजुर
यी विषयहरू समेटेन भनेर सत्तारूढ दलकै नेताहरूले भन्छन्।
हजुर।
त्यो विकासलाई हामीले जनजीवनसँग जोड्ने अथवा आम्दानीसँग जोड्ने अथवा चाहिँ त्यसलाई दिगोपनासँग जोड्नेमा पनि हामी अलिक फेल छौँ। कसरी हेर्नुहुन्छ यसलाई तपाईँले?
त्यसमा पनि फेल छौँ नै भन्नुपर्छ। अब सङ्घीयता आएपछि कम्तीमा काठमाडौँको चाप अलि कम हुन्छ र बाहिर अलि जाला भन्ने आकलन थियो। आकलन गरिए बमोजिम त्यति अब काम हुन सकेन। अब अहिले प्रदेशहरूको अभ्यास हेर्दाखेरि अब कोही पनि अब आशावादी र सन्तोष लिन सक्ने जस्तो देखिँदैन होइन, एकदमै अब गोलचक्कर भए जस्तो बढी देखिन थाल्यो। म यद्यपि अब आफै प्रदेशमा काम गरेर आएको मान्छे हो। अब अहिले प्रदेशमा मैले काम गर्थेँ भन्नलाई अब त्यति साह्रै उच्च शिर गरेर भन्न पनि नसक्ने जस्तो अब देखिन्छन् गतिविधिहरू होइन।
सहसचिव अस्ति रुए नै अरे त्यहाँ जानुपर्छ भनेर।
हजुर, अब त्यो खालको स्थिति छ। अब हामी कहाँ तर गर्नुपर्ने धेरै कामहरू, धेरै निकायहरूले गरिदिनुपर्ने कामहरू आफ्नो दायित्व हामी सबैले निर्वाह नगरिदिनाले पनि यसो भएको हो जस्तो लाग्छ। मैले अब एउटा सन्दर्भ मात्रै दिन चाहेँ होइन, त्यस्ता थुप्रै कुराहरू छन्, सयौँ तर्क गर्न सकिन्छ, तर जस्तो मैले भनी पनि रहन्छु, अब विश्वमा पनि सबभन्दा बस्न लायक सिटी भनेर वर्ल्ड ऱ्याङ्किङहरू गरिन्छ कि सिटीको, यो चाहिँ अब राम्रो सिटी भनेर।
प्लिज। हो हो।
नेपालमा नेपालको कुनै युनिभर्सिटीले कम्तीमा अब ठुला महानगरपालिका मात्रै लिउँ अहिलेलाई, काठमाडौँ, ललितपुर, अब पोखरा होइन, विराटनगर होला, भरतपुर होला, यस्ता केही महानगरपालिका उपमहानगरपालिकाहरू मात्रैमा बसाइको बारेमा एउटा रेटिङ, कुन सहरमा अब बस्दाखेरि एउटा स्कोर दिउँ न, एउटा रिसर्च गरेर काठमाडौँमा मानौँ ल एकछिनलाई 60 नम्बर आयो होइन, अब पोखराको 75 आयो, भरतपुरको 80 आयो अथवा 70 आयो, यस्तो खालको एउटा व्यवस्था एउटा रिसर्चले राम्ररी गरिदिने हो भने त्यो चिज प्रचार प्रसार हुन्थ्यो होइन।
लगायत छवटा।
अनि त्यसले गर्दाखेरि ए काठमाडौँ बस्नुभन्दा त पोखरा बस्नु अझ राम्रो छ मलाई भन्ने खालको मान्छेले महसुस गर्न सक्थ्यो होला होइन।
हो। अँ अँ।
अब त्यस्ता खालका कुरामा त कहाँनिर खड्क्यो होला भन्दाखेरि त हामी सायद बौद्धिक पङ्क्तिले रिसर्चरहरूले त्यसरी सोच्दैनौँ कि अब त्यो एकाङ्की मानसिकता भयो। अनि राम्रा भनिएका मान्छेले त गरिदिएनन् भने अरू त धेरै त फलोवर हुन् नि त, उनीहरूले त अरूलाई अब राम्रा भनिएका मान्छेको अनुसरण गर्ने पङ्क्ति हो नि त पछिल्लो धेरै ठुलो मास त। त्यसले त झन् आफै जोखिम पनि मोल्दैन, आफै नयाँ अब दृष्टिकोण पेस गर्न पनि सक्दैन होइन। त्यस्तो खालको कुरा छ जस्तो लाग्छ। त्यस्तै अब पहाडहरूमा बस्ती रित्तिँदै जाने अब भन्ने कुरामा पनि विकास फेरि पुर्याउँदै लाने, अहिले चाहिँ अब सबै कुरा छ कि बाटो पुग्यो, बिजुली पुग्यो, अब टेलिकम यो लगायत मोबाइल नेटवर्कहरू इन्टरनेटहरू पुगिसक्यो भनेपछि त लगभग अब त्यो हिसाबले इन्भाइरोमेन्ट अझ राम्रो छ कि गाउँठाउँमा होइन।
हो, छ छ, मान्छे छैन, पुग्यो नि, इन्टरनेट सबै पुग्यो। अँ हो।
अब त्यहाँ त अब बस्नु पर्थ्यो, तर अब हामी अब रित्तिसक्यौँ। त्यस्तो कुराहरूमा फेरि एउटा मात्रै चिजले बिस्तारै बिस्तारै यो इन्क्रिमेन्टल भनौँ न, एकदमै क्रमिक रूपले गरेर समाधान खोज्न अलिक गाह्रो पनि हुँदो रहेछ।
अँ
कतिपय चिज चाहिँ अलि एकीकृत हिसाबले निश्चित ठाउँहरूलाई, मैले लुम्बिनी प्रदेशमा हुँदा एउटा त्यस्तै खालको पहाडी सहर परियोजना भनेर एउटा ठाउँमा, गुल्मीको एउटा ठाउँमा, फलानु ठाउँमा चारवटा गाउँपालिका जस्तोको केन्द्रबिन्दु पर्ने ठाउँमा एउटा नमुना पहाडी सहर परियोजना भनेर एउटा प्रस्ताव पूर्व सम्भाव्यता अध्ययन गरिएको थियो होइन।
अँ
त्यस्ता खालका बढायो भने अब त्यो ल है सरकारको योजना पर्यो भन्ने खालको म्यासेजले मात्रै पनि मान्छेमा एउटा मनोविज्ञान पहिला क्रिएट गर्नुपर्ने खाँचो जस्तो देखिन्छ कि सुविधा पूर्वाधार मात्रै पुऱ्याएर अब पुगेन कि जस्तो लाग्छ होइन।
अँ
त्यो मनोविज्ञानका लागि ल है अब यो व्यवस्थित सहर बन्दैछ, यहाँ सबै थोक आउँदैछ भन्नेपछि बसाइसराई अब गरिसकेका त फर्किन गाह्रो होला, तर जसले खुट्टा उठाइराखेका छन् ए ती त रोकिन्छन् नि त।
अँ ती त रोकिन्छन्। अँ
अनि त्यसले गर्दाखेरि एक किसिमको अब नवीनता सिर्जना गर्न सकिन्छ, ठाउँ ठाउँमा त्यस्तो खालको गर्न सकिन्छ जस्तो लाग्छ।
अर्को कुरा नि सर, जस्तो विशेषतः राष्ट्रिय गौरवका आयोजनाहरूको हालत छ।
हजुर,
अब यो राष्ट्रिय गौरवका आयोजनाहरू सफल टाइममा नसक्नुलाई हामी बजेटसँग मात्रै जोडेर हेर्छौँ क्या, यसको लागत बढ्यो, समय बढ्यो भनेर, अनि त्यसले दिने फाइदा पछिको कुरा हो, अहिले के दिएको छ र भनेर हेर्छौँ। त्यस्ता कुराहरूको जुन एकाङ्की सोच छ नि, अघि तपाईँले अफ the रेकर्डमा कुरा गर्दै गर्दा हामीले कुरा गरेका थियौँ, जस्तो पूर्व पश्चिम राजमार्ग विस्तारमा भइरहेको ढिलाइ, काठमाडौँको चक्रपथमा विस्तारमा भइरहेको ढिलाइ, अथवा चाहिँ त्यसलाई चाहिँ एक्सपान्ड गर्ने काममा भइरहेको समस्या, यसले पार्ने चाहिँ बहु असरहरू छन् नि त। त्यसबारेमा हामी सचेत छैनौँ। हाम्रो संरचना, हाम्रा सरकारहरू अथवा हाम्रा नागरिकहरू होइन, त्यसमा बस किन गर्दैनौँ? कसरी हेर्नुहुन्छ? यसले पार्ने प्रभावका बारेमा पहिले कुरा गरौँ र यसलाई किन यो चासोको विषय बनिरहेको छैन, कसरी हेर्ने?
त्यो मलाई एकदमै आश्चर्य लागेको, मैले अहिलेसम्म उत्तर नपाएको विषय हो। हामी धेरै आकाशे कुरा गर्छौँ भन्छु मैले चाहिँ, धरातलीय यथार्थको कुरा गर्दै गरेनौँ भन्छु कि आम जनचासोका आज एउटा मान्छे बुटवलबाट काठमाडौँ कसरी आउँछ, कति घन्टा लगाएर आउँछ, कुन सास्ती खेपेर आउँछ भन्ने विषयमा सायदै चर्चा गरिन्छ कि।
अँ अँ
अब मैले सरकारी साथीहरूसित पनि अब काम गर्ने क्रममा पनि हेरेँ, अब एउटा सन्दर्भै दिउँ होइन। अब यहाँबाट बाहिर कुनै जिल्लाको साइट जानुपर्ने थियो, बाटो बिग्रेको छ भनेर उहाँहरू चाहिँ यहाँबाट भैरवासम्म प्लेनमा जानुभयो, तर गाडीलाई ड्राइभरलाई चाहिँ त्यही गाडी फेरि पठाउनु भयो भैरवा आफूलाई पिक गर्नुलाई।
अँ
मैले त त्यस्तोमा के देख्छु भने नैतिक हिसाबले त्यो खर्च त बेरुजु निस्किनुपर्छ जस्तो मलाई लाग्छ है।
अँ अँ
कतिपय अझ सडककै त्यही सडककै हाकिम यदि त्यसो गर्नुहुन्छ भने त्यो सडक चाहिँ उहाँले बिगार्नु भएको छ, उहाँ त्यो बाटो हिँड्न सक्नुहुन्न, लायक ठान्नुहुन्न र उहाँले प्लेन प्रयोग गर्नुहुन्छ भने त्यस्तो चिज त महालेखाले बेरुजु राख्ने तहको नैतिक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। कतिपय त्यस्ता सैद्धान्तिक कुराहरू छन्। अब यो मैले आकलन, अब मैले धेरै अब अर्थशास्त्रमा त्यति धेरै दखल त राख्दिनँ, तर मेरो एकदम मोटामोटी आकलनले अहिले जुन हिसाबले बुटवल नारायणगढ खण्ड अनि पोखरा मुगलिन खण्ड, त्यसपछि फेरि मुगलिनदेखि काठमाडौँको खण्ड जुन हिसाबले एकैचोटि बिगारिएको छ वर्षौँसम्म, र आज 4 वर्ष 5 वर्ष बितिसक्दा नि आज गएर सोध्नुहोस् ठ्याक्कै कहिले चाहिँ यो सम्पन्न हुन्छ भन्नुभयो भने तपाईँले ठोस जवाब अझै नै पाउनुहुन्न कि।
छैन।
त्यस्तो खालको होसल्याङ्गै पारामा जुन सडक गराइएको छ ती सडकको यात्रा अहिले नारकीय छ।
छ।
त्यसले मेरो आकलन चाहिँ यो देशको अर्थतन्त्रको जुन आर्थिक वृद्धि दर यति पर्सेन्ट उति पर्सेन्ट भन्छौँ हामीले, कम्तीमा पनि 1 देखि 2% हाराहारीको आर्थिक वृद्धि दर त्यसले सङ्कुचित गरेको छ। त्यो मेरो आकलन हो होइन। अब ती बुटवल नारायणगढ खण्डमा हिँड्ने गाडी त्यो बाटोले बिग्रेर मात्रै 1 अर्बभन्दा धेरैको त तिनको मर्मत सम्भारमा खर्च भएको छ भन्ने मैले मोटामोटी हिसाब गरेर देखाउन सक्छु। त्यो खाल प्रदूषणको कुरा त्यस्तै छ।
प्रदूषणको कुरा भयो।
हामी कहाँ व्यापक प्रदूषण भयो। अब यो पहिला कुनै रिसर्चले देखायो यो डढेलो लागेपछि प्रदूषण बढ्छ भन्ने, अब अहिलेसम्म पनि त्यही चिजलाई हामीले क्यारी ओभर चाहिँ गरिएको छ। तर बुटवल नारायणगढ खण्ड जस्तो अब 115 किलोमिटर स्ट्रेचमा रात दिन चाहिँ त्यहाँ खन्यो, त्यसपछि त्यो टायरले व्हिल त्यो मेसिन चाहिँ घोटेको घोटै छ नि त। त्यसले गर्दा धुलोका हरेक फाइननेसका भनौँ न मसिनोपनाका विभिन्न कणहरू फालेको फालै छ।
छ।
24 घन्टै फालेपछि फ्याक्ट्रीले एउटा चिम्नीले फालेको धुवाले त कति असर गर्छ। 115 किलोमिटर लामो चिम्नी परिकल्पना गर्नुहोस्, त्यसले फालेको फालै फालेको फालै छ अनवरत रूपमा। भनेपछि त्यसले ल्याएको प्रदूषणले हाम्रो वायु प्रदूषणमा एउटा उच्च भूमिका खेलेको मेरो आकलन छ। तर अब ठ्याक्कै रिसर्च गरेर त्यसरी पब्लिकेसन गर्न नसक्दाखेरि यति नै भन्न सक्ने स्थिति चाहिँ छैन होइन। तर अहिले पनि हाम्रो मानसिकतामा डढेलोले गर्दा प्रदूषण भनेर अद्यापि आउँछ। त्यो बाटोहरूले प्रदूषण भन्ने चिज चाहिँ सायदै आएको छ। त्यस्ता कुराहरू थुप्रै छन्।
अब योलाई चाहिँ कसरी हेर्ने त? यो भनेको हाम्रो अकर्मण्यता कि तपाईँले भने जस्तो नैतिकताहीनकै पराकाष्ठा हो कि जस्तो त्यो सम्बन्धित व्यक्ति नै हिँड्न नसक्ने सडक छ भने यसलाई कसरी हेर्ने त?
हजुर
यसलाई अब हामी त फेरि नेतालाई गाली गरिदिन्छौँ, छोडिदिन्छौँ होइन, अब नेता भनेको फरक जन्तु हो भने जस्तो पनि लाग्छ हामीलाई। यसलाई कसरी हेर्ने त?
हजुर,
हामी पनि त जवाफदेही होला नि त यसमा त।
हामी नै हौँ जवाफदेही त। सबैले आफ्नो काम गरेको भए त यस्तो हुने नै थिएन। अब धेरै चिज नेतालाई थुपार्ने, अब आफ्ना कमी कमजोरी लुकाउन नि नेतालाई गाली गर्ने एकदम सजिलो माध्यम भएको छ जस्तो लाग्छ। अब त्यो जिम्मेवारी बोधको कुराले हेर्ने हो भने यो सडकको म म्यानेजर हुँ भन्ने हिसाबले कतिको गाम्भीर्यता अब पाइन्छ भन्ने हिसाबले हेर्ने हो भने अब धेरै ठाउँमा प्रश्नवाचक चिन्ह लगाउन सकिने स्थिति चाहिँ छ। सानोतिनो कामहरू आफै गर्न आफ्नो विवेकले गर्न सकिन्छ होइन। सडकहरूमा पानी छम्किने भन्ने एउटा अभ्यास हुन्छ, अब त्यो चिज गरिएको छैन कि गरिँदैन, एकदमै अब त्यो उपेक्षा गरिएको छ, त्यस्ता विषयहरू पनि छन्। त्यसपछि अर्को सबभन्दा नराम्रोपना कस्तो भने हिजो मुगलिन नारायणगढ खण्ड विस्तार गरियो होइन। देशमा अब दैनिक 10,000 जस्तो गाडी चल्ने प्लस गाडी चल्ने बाटोमा त्यति बेला रोकियो। हेर्नुहोस्, मुगलिनमा रोकिन्थ्यो अनि अर्कोपट्टि रोकिन्थ्यो, गाडी रोकेर त्यहाँ विस्तार गरियो। अब त्यसबाट त पाठ सिक्नु पर्थ्यो होला नि त कम्तीमा। अब बुटवल नारायणगढ खण्डमा चाहिँ अलिकति त्यसबाट पाठ सिकेको आभास भइदिए हुन्थ्यो। अहिले फेरि बुटवल नारायणगढ खण्ड कहिले सिद्धिन्छ भन्ने उहाँहरूले प्लानिङ गरेर मात्रै बुटवलदेखि पश्चिमको भाग भत्काउने भनेको भए पनि हुन्थ्यो होइन। अहिले फेरि बुटवलबाट पश्चिमको ठेक्का लागेको छ। मैले के भन्ने गरेको छु भने अब नेपालगञ्जको कोही नागरिक काठमाडौँसम्म पुग्दा अब हाम्रो अहिलेकै विकासको सिलसिला हेर्ने हो भने उसले आफ्नो जीवनकालभरिमा सधैँ बाटोमा नेपालगञ्जदेखि काठमाडौँ पुग्न नपाउने भयो भन्छु कि। हिजो मुगलिन नारायणगढ खण्डमा पाएन, अहिले बुटवल नारायणगढमा पाएन।
पाएन हो।
अब बुटवल नारायणगढ केही समयमा होला, बन्ला, राम्रो बन्ला, त्यसपछि फेरि बुटवलदेखि अब चन्द्रौटातिर भत्किँदैछ, अनि बुटवल चन्द्रौटा फेरि अब त्यस्तै कति वर्ष जाला, फेरि चन्द्रौटादेखि दाङ भत्किला, दाङदेखि नेपालगञ्ज भत्किला गर्दाखेरि त एउटा मान्छेको आयुभरि सायद अब नेपालगञ्जको मान्छे पिचै पिच बाटो काठमाडौँ आउन पनि नसक्ने भयो। भनेपछि अघि तपाईँले भनेकै हामी विकासमा उँभो लाग्यौँ कि उँधो लाग्यौँ भन्दा त हिजो कुनै बेला त पिचै पिच पुग्न सकिन्थ्यो नि त, भनेपछि त उँधो लागेको छ नि त।
हुँदै ल्याएको सकिन्थ्यो।
त्यस्तो खालको स्थिति पनि भएको छ वास्तवमा। अब यो सबै अब हामी जिम्मेवारी बोध र मुख्य चाहिँ मैले देखेको चुरोमा जाने हो भने समयप्रति हामी गम्भीर छैनौँ। त्यो चिज एकदमै ठुलो हामीले अब गुमाइराखेको चिज। अब भगवान्ले भनौँ न सबैलाई उही अब एक दिनमा 24 घन्टा दिन्छ, सबैलाई दिने भगवान्ले भेद गरे भन्छौँ कतिपय कुरामा, तर समयको मामलामा त भेद गरेका छैनन् नि त।
छैन। चाइनाको पनि त्यही हो, अमेरिका पनि त्यही हो, नेपालको पनि त्यही हो।
हो, त्यही हो। त्यो चिज हामीले भगवान्ले उति नै दिएको वितरण गरेको सम्पत्ति हामीले प्रयोग गर्न सकेनौँ भन्छु।
भनेको यो हाम्रो चाहिँ दूरदर्शितामा पनि कमी होइन, हाम्रो योजनामा हामी जसरी तयार गर्छौँ होइन, त्यसमा चाहिँ कमजोरी छैन हाम्रो।
हजुर, एकदमै छ। अब त्यो धेरै कुराहरू छन्। अब यही बाटोकै कुरा गर्ने हो भने अब पहिला कङ्क्रिटको ढलान हुन्छ यहीँको गल्लीदेखि होइन, अनि त्यसपछि फेरि त्यो ढलान फुटाउनलाई कत्रो इफोर्ट गरेर काटिन्छ, अनि फेरि धुले बनायो त्यसलाई, अनि फेरि एउटाले फुटाल्छ अर्कोले फुटाल्छ, त्यो दूरदर्शिताको कमी हो। अब त्यति राम्रो अब कोटेश्वरदेखि कलङ्कीसम्मको रिङ रोड बनायौँ होइन, अब ग्वारको चोकमा अहिले फेरि अब फ्लाइओभर जुन राखिँदैछ माथि, अब त्यो सायद त्यो राख्ने पहिल्यै प्लान भएको भए त त्यहाँ त्यत्रो त बाटोको खर्च त्यो सेक्सनमा त अलिकति कम गरेको भए हुन्थ्यो जस्तो लाग्छ होइन।
हुन्थ्यो हो।
अब त्यस्ता खालका थुप्रै कुराहरू छन्।
त्यो बाटो बनाएको समयभन्दा बढी फ्लाइओभर बनाउन लाग्ला जस्तो छ होइन, त्यो स्थिति त्यहाँको छ।
हजुर हजुर हजुर
अनि अर्को कुरा नि छ, जस्तो यो निर्माणहरूमा
हजुर
अस्ति केही लेखहरू आएका थिए कि विज्ञहरू लेख्दै हुन्थ्यो, निर्माणमा पनि भौतिक निर्माणमा मात्रै विकास मान्ने अनि त्यसैमा बढी फाइदा देख्ने।
हजुर
जस्तो एकचोटि बाटो पिच भयो भने त कमसलै भयो भने नि 5-6 वर्ष त होला, माटो मात्रै छर्किन पाइयो, ग्राभल मात्रै गर्न पाइयो भने अलिअलि घुस खान पाइएला, अथवा ट्र्याक ओपन गऱ्यो भने त त्योभन्दा बढी डोजर कुदाएर अलिअलि कमाउन पाइएला।
हजुर वर्ष हजुर हजुर।
यसको पाटो यो आर्थिक अनियमिततासँग पनि जोडिन्छ हाम्रो विकासको कुरा।
आर्थिक अनियमिततासित त धेरै जोडिएको छ। अब प्रबल रूपमै आइराखेका हुन्छन्। अब सबै कुरा हामीले प्रमाण नहेरिकन भन्न नसकिला होइन, तर अब थुप्रै ठाउँमा अभियोगहरू लागेका पनि छन्, पुष्टि पनि भएका छन् भनेपछि त पक्कै जोडिएकै छ। अब प्लस देशको आर्थिक अब त्यस्तो खालको पारदर्शिताको सूचकाङ्क, ट्रान्सप्यारेन्सीहरूको सूचकाङ्कमा अब देश अलिक तलै पर्नुले पनि अब त्यो कुरा छ भन्न त हामीले अब जगजाहेरै छ।
अनि तपाईँ इन्जिनियर पनि, तपाईँ पनि यसो जाँदै गर्दा त्यहाँका जनप्रतिनिधिहरूको सोच छैन, तिनीहरूको तपाईँलाई बरु यति दिउँला नि यसरी गरौँ न भन्ने खालका जुन देखिन्छ नि, अथवा चाहिँ प्राविधिकदेखि लिएर कर्मचारीदेखि जनप्रतिनिधिसम्म चाहिँ हतियारमा धाइरहेका दृश्य देखिन्छ नि, तपाईँको अनुभवसहितको कुरा नि यो कहाँ चाहिँ गोलमेल भइरहेको छ?
हजुर हजुर हो हो।
अथवा चाहिँ तपाईँले भने जस्तो विकासको ठेक्का चाहिँ नेताको हो भन्ने कुराले यहाँ खेलिरहेको हो गेम?
अब त्यो जटिल प्रश्न हो। अब सबैले देखिराखेकै कुरा जस्तो भइराखेको छ। अब त्यो कतिपय अब कमिसन पर्सेन्टका कुरा यति भन्ने खालका कुराहरू अब छरपष्ट रूपमा सुनिन्छ होइन। अब त्यो चिज वास्तवमा अब एकदमै दर्दनाक छ र त्यो अब टिपिङ पोइन्टमा छ कि भन्छु मैले आशावादिताको कुरा गर्दाखेरि। त्यो चिज अब
धेरै टिक्दैन।
धेरै नटिक्नै पर्छ। अब यदि विकास हुने हो भने त्यो अब त्यो ध्वस्त हुनैपर्छ जस्तो लाग्छ। अहिलेसम्म त त्यो त अब आम अभ्यासैको रूपमा आइराखेको छ वास्तवमा। त्यसले धेरै हाम्रो क्वालिटीको कुरालाई, अब हाम्रो बजेटको मितव्ययिताको कुरालाई एकदमै नराम्रोसित मार पारेको छ।
विकासका लागि छुट्याइने बजेटको जुन प्रतिशत छ यसबारेमा तपाईँको केही भन्नु छ?
हजुर।
पर्याप्त छ त्यो?
अब पर्याप्त कतिपय चिज अब सम्पत्तिकै कुरा गर्दा जस्तै सम्पत्ति कमाउने मान्छेले सन्दर्भ लियो भने पनि कति कमाए पुग्ने भन्ने कुरा अहिलेसम्म कहीँ पनि यति भए पुग्ने भन्ने छैन भने जस्तै अब पर्याप्तता कतिलाई मान्ने भन्ने आफ्नो ठाउँमा छ होइन, जति भए पनि सायद पर्याप्त होइन।
छैन।
तर हाम्रो लागि हाम्रो विकास कार्यान्वयन गर्ने क्षमता, बजेट परिचालन गर्न, अब बजेट खर्च गर्ने भन्छन्, अब त्यो पनि फेरि अब दुरुपयोग भएको छ।
खर्चको कुरा,
खर्च गरे चाहिँ प्रगति भयो भन्ने जस्तो छ।
खर्चै मात्र गराइदिने।
खर्च चाहिँ अब सही हिसाबले खर्च भयो कि भएन भनौँ न, सदुपयोग गर्ने हिसाबले, बजेट सदुपयोग गर्ने हिसाबले, बजेट उपयोग गर्ने हिसाबको जुन क्षमता छ हाम्रो, सबभन्दा ठुलो हाम्रो कमजोरी, सबभन्दा ठुलो अपुग त्यहाँ हो जस्तो लाग्छ। यो बजेट कमी भन्ने जुन चाहिँ थेगो छ त्यो चाहिँ एउटा मनोविज्ञान मात्रै बनेको छ, एउटा थेगो मात्रै बनेको छ, अथवा एउटा अब कसैलाई अब विषयान्तर गर्ने हिसाबले मात्रै प्रयोग गरिने शब्द बनेको छ। बजेट वास्तवमा कमी छ जस्तो मैले चाहिँ ठान्दिनँ। हामीमा कमी छ भने अब सोचको कमी छ, बजेट कार्यान्वयन गर्ने क्षमताको कमी छ, बजेटलाई अब उपयोग गर्ने, त्यसलाई अब मितव्ययी ढङ्गले, व्यवस्थित ढङ्गले, अब दुरुपयोग नहुने हिसाबले र दूरदर्शी हिसाबले प्रयोग गर्ने क्षमताको चाहिँ एकदमै कमी छ।
बजेट अभाव छैन, कम छैन,
मैले अघि केही शर्तहरू राखेँ, त्यो हिसाबले बजेट कम छैन।
तर यो कर्मचारी नै पाल्न नसक्ने स्थितिको चल्ती खर्चै नगर्ने सरकारले विकास के गर्छ र पनि भन्छ नि त मान्छेले।
हजुर हजुर। अब 5 वर्षभित्र अब देशमा अब 500 जना मन्त्री हुन्छन् भने त्यो चिजलाई अब बजेट पुगेन भनेर भन्ने हो कि अब त्यो चिजप्रति हामीले अब कठोर बन्ने हो।
त्यसलाई घटाउने हो।
कर्मचारी संयन्त्रमा त्यस्तै अहिले अब डिजिटल एज आएको छ होइन, डिजिटल प्रविधिले थुप्रै काम गर्न सकिन्छ भनेपछि त कर्मचारी त कटौती गर्नु पर्यो भन्ने तहमा त आउनु पर्थ्यो होला नि त। अहिलेसम्म त्यस्तो बहस कहीँ सुनिएको छैन। अब ती खालका कुराहरू नगर्ने, कर्मचारीको संरचना जिउका त्यहीँ राख्ने, अब त्यसरी सरकारहरू स्थिर हुनु नपर्ने, 5 वर्षमा 5-10 चोटिसम्म सरकार फेर्दै अब मन्त्रीको प्याकेजहरू बनाउँदै जाने हो भने अब ती कुरा त अब बजेटको कमी भन्दा नि हाम्रो अब कार्यशैलीकै मै बढी ठगिन्छ होला जस्तो लाग्छ। अब होइन भने जस्तो सङ्घीयतामा अब पहिला म काम गर्दाको अब मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले भन्नु पनि भएको थियो, मैले अब नामै लिएँ किनभने राम्रो कुरा मैले अब कहिलेकाहीँ अब त्यसरी गर्नु पनि पर्छ होइन।
प्लिज।
उहाँले भाषण गर्दा भनेको एउटा कुराले मलाई छोएको थियो, सङ्घीयता खर्चिलो भयो, अब धेरै यात्रामा पनि खर्च भयो भन्ने कुरा चाहिँ उठ्यो। ठिक छ, खर्चिलो छ, अलिकति बढी खर्च भएको छ पालिकाहरू लेभलका सबै वडा कार्यालयहरूदेखि सबै मान्छेहरूलाई कम्युट गर्दाखेरि, तर त्यो खर्चले जनताको यातायात गर्ने खर्च बचाइएको छ भनेर पनि खै आउनु पर्यो भन्ने एउटा टिप्पणी गर्नुभएको थियो, त्यसले मलाई छोएको थियो। त्यो हिसाबले मैले यहाँ सन्दर्भ निकाल्न चाहेँ। भनेको हिजो हामी अब जिल्लामा जति धाउँथ्यौँ त्यसको सट्टा आज चाहिँ वडा कार्यालयमा अथवा पालिका कार्यालयमा धाए पुग्ने भयो नि त जनतालाई त। अब एउटा मेयर अथवा वडाध्यक्ष चाहिँ अब धेरैचोटि यात्रा गर्छ त्यसका लागि, तर 100जना जनता चाहिँ कम यात्रा गरे पुग्छ।
हो हो, एक्ज्याक्टली।
त्यस्ता खालका चिज पनि भएका छन् होइन। ती चिजलाई अलिकति वस्तुगत विश्लेषण पनि कहिलेकाहीँ मिस भएको हुन्छ होइन। अब सङ्घीयता थोरै त्यो हिसाबले खर्चिलो चाहिँ हो अब भन्ने कुरालाई आत्मसात पनि गर्नुपर्छ, तर त्यो खर्च के का लागि भन्दाखेरि सुविधाका लागि भन्ने रूपमा लिँदाखेरि त्यति नाजायज देखिएन।
होइन, मैले ठ्याक्कै कहाँ जोड्न खोजेँ भने जस्तो बजेटको कुरै गर्दा नि अब यो जुन स्थिति छ, चालु खर्च धान्ने अवस्था समस्या भइरहेको बेलामा 114 खर्बको सपना हामी देखिरहेका छौँ 5 वर्षमा अब होइन, त्यो कति यथार्थ, कति सपना, कति धरातलीय रूपमा त्यो चाहिँ पुरा हुने सपना, यसलाई कसरी विश्लेषण गर्नु?
हजुर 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 हजुर। अब यसलाई पनि त्यही अघि भने जस्तो अब योजना कि सपना र अब हाम्रो अरू अब एक्सटर्नल फ्याक्टर पनि के हुने, हाम्रो आफ्नो आन्तरिक कारणले मात्रै पनि हुँदैन होइन, बाह्य कारणहरू पनि हुन्छन्। ती सबै पाटाहरूलाई अब हेर्दाखेरि अलिकति आशावादी हुने हो भने अब त्यो सपना फेरि अब धेरै असम्भव पनि होइन। कतिपय चिज हामीले तालमेल मिलाउने हो भने अब हुन्छ पनि जस्तो लाग्छ होइन। तर हाम्रो प्रवृत्ति, हाम्रो नियत, हाम्रो अब काम गर्ने शैली यथावत रह्यो भने चाहिँ त्यो धेरै महत्त्वाकाङ्क्षी सपना जस्तो मात्रै हुन्छ।
मैले ठ्याक्कै टिप्पणी कहाँ खोजेँ भने जस्तो हामी त सपना यस्तो देख्दा रहेछौँ, त्यो सपनाले झापामा धरहराभन्दा ठुलो टावर देखाउँछ, देशका विभिन्न भागमा टावर देखाउँछ, तर टावरबाट हेर्नुपर्ने चाहिँ त्यो गरिबी मात्रै हुन्छ क्या।
हजुर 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 हजुर
यो खालको विकासले त आम नेपाली त विकासको मुखै नदेखि मर्ने भए, अत कम्तीमा हाम्रोसम्मको पुस्ताले पनि विकास नदेख्ने रहेछ भनेर मैले टिप्पणी गरेँ भने त्यो गलत हुन्छ कि हुँदैन?
भयो। त्यसमा अघिको मेरो बजेट कम छैन भन्ने सन्दर्भ जोडिन्छ होइन।
अह
हामी 1-2 अर्ब खर्च गर्ने चिजलाई बजेट छुट्याउँछौँ, अनि 10-20 लाखले हुने कुनै अध्ययन अथवा 1-2 करोडले हुने अब स्वास्थ्य बिमा अथवा अरू कुनै अब त्यस्तो खालको लाभको कुरा, सार्वजनिक यातायातको कुरा होला होइन, सबैलाई सुविधा पुग्ने कुरा होला, त्यस्तोमा चाहिँ हामी बजेट छैन भन्छौँ होइन।
अह
त्यो भएर मैले बजेट को अभाव चाहिँ होइन, बजेट छैन भन्ने सोच चाहिँ हाम्रो प्रबल हो भनेको कारणै त्यही हो। आम जनजीविकाका प्रश्नमा हामी जोडिएनौँ, मैले अघि आकाशी प्रवृत्ति भने नि, हामी धरातलीय यथार्थसित जोडिएनौँ कि। अब अहिले पनि त्यही हामीले बुटोल नारायणगढ खण्ड बाटो बिगार दिनाले न र काठमाडौँदेखि मुगलिन पनि बिगार दिनाले बसको भाडा बढेको होला नि त।
ओहो,
ती बाटा राम्रा भएको भए त जनताले सस्तोमा यात्रा गर्न पाउँथे होला नि त, छिटो पुग्थे होला, समयमा पुग्थे होला, एक दिनको अब श्रम, उसको श्रमको लाभ पाउँथे होला।
छिटो पुग्थ्यो होला नि, समय बच्थ्यो, टाइम is money भन्थ्यो। ओहो,
त्यति मात्रै होइन, तपाईँ हामीले अब किन्ने अब नुन तेल चामल सस्तो, ढुवानी खर्च त बच्थ्यो नि त, त्यो महँगी त त्यहाँनिर गएर कनेक्ट भएको छ कि।
सस्तो हुन्थ्यो होला, ढुवानी खर्च, अह पेट्रोलको इन्धनको खर्च घट्थ्यो होला।
हजुर, यी सबै कुरा जोडिएका छन् होइन। अब ती चिजहरूमा हामी व्यवस्थित हुन सक्ने, ती चिजलाई फोकस गर्ने हो भने अब तिनै बाटा पनि हामीले अब पार्ट बाई पार्ट एकचोटिमा अब भनौँ न 10 किलोमिटर स्ट्रेच मात्रै बिगार्ने बनाउने भन्ने मोडल अपनाउन सक्थ्यौँ होला। बुटोल नारायणगढमा 115 किलोमिटर भत्काउँदाको देखेपछि कम्तीमा अर्को सडकमा त्यो सिकाइ भइदिएदेखि पनि सन्तोष मान्ने ठाउँ रहन्थ्यो होला होइन।
त्यस्तै अर्को हाम्रो सबैको सोच कस्तो भयो भने पूर्वाधार मात्रै विकास हो भन्ने भयो, अलि अलि एकाङ्की सोच चाहिँ हो होइन। अब सडकमै पनि मैले त अहिले के भन्छु भने ठुल्ठुला अब सडकमा अब बजेट सडक विस्तारका लागि राख्दै नराखौँ बरु केही समय, कम्तीमा बरु त्रिशुली नदीभरिको हाम्रो राजमार्गमा कम्प्लिट सेफ्टी ब्यारियर राखौँ। त्यस्ता अरू सडकहरू छन्। अब चितलाङमा अझै पनि चितलाङको एउटा टाटा सुमो खस्यो, अस्ति एउटा डाक्टरको गाडी खस्यो, त्यस्ता बाटाहरू छन् हजुर भइराखेका, माथिबाटै पुरै 200-300 मिटर तल खस्ने छाँगाहरू छन् होइन।
हो, ट्याक्सी ड्राइभर त बाइकहरू एक्सिडेन्ट भइरहन्छन्।
त्यस्ता बाटाहरूमा सेफ्टी ब्यारियर राखौँ। त्यो चाहिँ 1 किलोमिटर बाटो पिच गर्नुभन्दा 1 किलोमिटरमा ब्यारियर राख्नु धेरै कम खर्चले पुग्छ कि। त्यसरी जनता जोडिएका, धरातलमा जोडिएका र हामीले साँच्चीकै गर्न सकिने, बजेट अभाव भन्नु पनि परेन, प्रविधिले पनि भ्याउँछ होइन, र त्यसले सबै मान्छेलाई छुन्छ वास्तवमा। त्यस्ता खालका चिन्तन पनि गरियो भने अब ठुल्ठुला सपना देखेर मात्रै एकदमै ल मैले ठुलो सपना देखाएँ भनेर ठुलो ठुलो हुनुपर्ने भन्ने चाहिँ छैन जस्तो लाग्छ वास्तवमा।
स्विजरल्यान्ड मात्रै बनाउँछु भन्न हुँदैन।
त्यस्ता हामी एकदमै सूक्ष्म कुराहरूमा ध्यान दिने पाटो एकदमै कम भएको छ जस्तो लाग्छ।
स्विजरल्यान्ड देखाउनेहरूले, सपना देखाउनेहरूले पो बिगारेछ नि त त्यसो भए यो देश।
अलिकति त त्यस्तै हो। अब हामी कम्तीमा 4-5 वर्ष ठिकठाकको बन्नका लागि नै फोकस गरौँ, हाम्रो कार्यक्षमता सुधार गर्न फोकस गरौँ, त्यसपछि बल्ल अलि अलि ठुला प्रोजेक्टहरू देखाउँ भनेर केही पेरियोडिक त्यसरी प्लान गर्दा पनि राम्रै हुन्छ। हामीले वास्तवमा प्रायोरिटाइज गर्न अलि जानेनौँ, सबै चिजलाई एकैचोटि हुनु पऱ्यो भनेर सबै मिसाउँदाखेरि केही पनि चिज अब ढङ्गको नहुने खालको पनि।
तर नि सर यहाँ त यस्तो छ नि, जस्तो अब बजेट बन्दैछ, नीति तथा कार्यक्रम आउँदैछ, अब सांसदहरू झोला बोकेर सिंहदरबार कुद्नु परेको छ।
हजुर हजुर
प्रक्रियामा जान्थ्यो भने आफै कति जाने, केलाई प्राथमिकता जाने भन्थ्यो होला।
हजुर
अलिक पहुँच भएकाहरूकोमा नचाहिने ठाउँमा नि एयरपोर्ट बन्छ, पिच डबल पिच हुन्छ होइन। हुम्ला जुम्लाका मान्छेहरूले बाटोको ट्र्याकै खोल्न पाए हुँदैन, बत्तीको मुखै देख्न पाउँदैनन्। भले अहिले धेरै ठाउँमा पुग्यो होला, त्यो मैले चाहिँ सङ्केत गर्न खोजेको हुम्ला जुम्लालाई नै दुर्गम मान्नुपर्छ भन्ने होइन। काठमाडौँकै भित्री भागहरू अथवा चाहिँ ललितपुरकै कुन्जुसम गाउँपालिकातिरका कुरा होलान् होइन, बागमती गाउँपालिका त्यो क्षेत्रहरूका कुरा गर्ने।
हजुर हजुर हजुर
योलाई चाहिँ यो प्रवृत्तिलाई जुन छ नि, झोलै बोकेर कुद्नुपर्ने, बजेट माग्नुपर्ने, अनि त्यो पनि चाहिँ तपाईँको चाहिँ फाइदाजनक बजेट मात्रै चाहिने, यो चाहिँ भौतिक संरचनाको लागि मात्रै बजेट चाहिने, यसलाई कसरी अन्त्य गर्ने त त्यसो भए?
हजुर। त्यसलाई अन्त्य अब आम मनोविज्ञानमै अब बदलावबाट मात्रै अब कम्प्लिट अन्त्य हुन्छ जस्तो लाग्छ होइन।
भनेको पर्खिने मात्रै हो, हामीसँग विकल्प समय आओस् मान्छे बुझ्दै जाउन् भन्ने मात्रै हो।
अलिकति त त्यो पनि हो होइन। अब अलिकति अब खबरदारीहरूबाट पनि हुनुपर्ला। त्यसपछि अब हाम्रा संयन्त्रहरूलाई अलि अलि मजबुत गराइयो भने त संयन्त्रहरूले आफ्नो अपेक्षित उद्देश्यअनुसार काम गरे भने अब अलि राम्रो त पक्कै पनि हुन्छ होला होइन। अब मुख्य कुरा त्यही नियतमै अब ठोक्किने होला जस्तो लाग्छ। अब सबै कुरा गर्यो, विज्ञले दियो, अब रिपोर्ट दियो, प्रतिवेदन बनायो, त्यसपछि फेरि लास्टमा अब मन्त्रीज्यूले भन्नुभयो अथवा यो प्रेसर आयो त्यो आयो भन्ने खालको हिसाबले अब त्यो राखिन्छ भने त त्यसपछि फेरि अब योजना बनाउनेलाई दोष दिने कि नदिने प्रश्न त्यहाँ अब नियतमै अब मुख्य कुरा गएर ठोकिन्छ होला जस्तो लाग्छ।
अर्को कुरा, अब हामीले यतिका वर्ष व्यवस्था परिवर्तनमा बितायौँ होइन, कस्तो गर्ने, के जाने, कुन फर्ममा जाने भन्ने एउटा भयो।
हजुर हजुर
अब हामी अवस्था परिवर्तन गर्छौँ भनेर राजनैतिक दलहरू पनि आइरहेका छन्। वास्तवमा राजनीतिक आयाम पनि अब विकास निर्माण र समृद्धितर्फ चाहिँ केन्द्रित भयो पनि भन्छन्।
हजुर हजुर
एउटा इन्जिनियरको नाता नजरमा अब चाहिँ बाध्यै भएर हामीले विकास गर्नै पर्छ भन्ने मोड पनि आएको हो कि?
हजुर हो जस्तो लाग्छ। त्यसमा पनि बहुआयामिक हिसाबले आएको छ जस्तो लाग्छ। अब हाम्रो साक्षरता बढेको छ, हाम्रो अब ढिलो सुस्तीले भए पनि अब पूर्वाधारका कतिपय कुराहरू संरचनाहरू बनेका छन् होइन। अब तिनले थप विकास गर्नको लागि प्रेरित गर्दैछन्। अनि मान्छेहरू देश विदेश गएर सबैले देखिसके, भोगिसके, यस्तो पो रहेछ भन्ने चेतना त्यसले पनि हाम्रो औपचारिक साक्षरता बाहेक त्यो खालको हिसाबले पनि मान्छेहरूले देखे विकास भनेको यो हो भन्ने खालको कुराहरू, सिस्टम भन्ने यस्तो रहेछ भन्ने खालको कुराहरू देखिसके। अब त्यो हिसाबले पनि अनि अब धेरैले भन्ने गरिएको अब चाइना र इन्डियाको अब विकासमा हामी बिचमा यसै पनि माथि नगई सुख छैन भन्ने खालको हिसाबले पनि अब लगायतका कुराहरूले गर्दा त्यो आयाम आएको आउन थालेको सङ्केत त मलाई पनि त्यस्तै लाग्छ।
यो देश स्विजरल्यान्ड बन्छ त?
स्विजरल्यान्ड त भन्दैन, नेपाल नै भन्छ। नेपाल बन्छ र नेपाल यति सुन्दर देश हो भन्ने रूपमा मानचित्रमा त्यसरी ठहरिनुपर्छ।
नेपाल स्विजरल्यान्ड बन्यो भने त हामीलाई नेपाल बनाउनको त्यति साह्रो किन अब टाउको दुख्नु पर्यो र नेपाल त नेपालै बनाउनु पर्छ होला।
कहिलेसम्म बन्ला त तपाईँको सपना चाहिँ के लाग्छ, तपाईँको आकलन विश्लेषण कस्तो रहन्छ यसमा? मैले यदि प्रश्न गरेँ, यो कङ्क्रिट प्रश्न त होइन, त्यही पनि
अब हजुर, अब विक्रमको 22औं शताब्दी आउनलाई अब 20 वर्ष पनि छैन होइन। अब त्यो 20 वर्षभित्र हाम्रो देशको तराजु ढल्किन्छ भन्ने मेरो ठम्मै हो।
भनेको नेता सुध्रिन्छन् कि जनता सुध्रिन्छन् कि हाम्रो परिस्थिति सुध्रिन्छ कि विश्वले यति धेरै उचाल हान्छ कि हामी बाध्य भएर एक कदम चाल्दा पनि अलिक उछालिएको जस्तो देखिन्छ कि, कसरी विश्लेषण गरिन्छ?
हामी सुध्रिन्छौँ। अब लगभग 46 साल र अहिलेको तुलना गर्दा त्यति बेला 9% घरमा विद्युतीकरण भएको, जनसङ्ख्या विद्युतीकरण भएको अहिले 90+ अब भइसक्यो कि। त्यस्ता चिजहरू हामी यति अब अभ्यस्त भयौँ कि ती चिजलाई हामीले फेरि त्यति साह्रै यो भएको हो नि भनेर भन्दा नि त्यो त हुने नि वालै थियो नि भन्छौँ कि कतिपय कुराहरू।
इग्नोर गर्न सक्दैन।
दूरसञ्चारमा त्यस्तै छ होइन। नेपालको जनसङ्ख्याभन्दा धेरै मोबाइल सब्सक्रिप्सन छ होइन।
एक्ज्याक्टली।
अब ती खालका कुराहरू भएकै छन् होइन। र अब साक्षरताको स्तर पनि त्यस्तै थियो कि हिजो एकदमै कम थियो, अहिले साक्षरता अब 70% हाराहारी जुन भनिन्छ हामीले होइन। अब त्यो भोलि त अब 90-95 पुग्दा के होला भन्नुहोस् न। अब त्यसले त आशावादी त बाहेक निराशा देखाउनु पर्ने त कुनै छैन नि त। साक्षरता 70बाट 90 पुग्दा त केही न केही उछाल त त्यसले त ल्याउँछ नै, पक्कै ल्याउँछ होइन। अनि बेसिक साक्षरता त्यसरी पुगेको भए फेरि अर्को अलिकति बौद्धिक साक्षरता भनौँ न, चेतनाको साक्षरता, तर्क वितर्क गर्न सक्ने साक्षरता चाहिँ अहिले मानौँ 10 छ र भोलि 30 पुग्दियो भने त त्यसले त राम्रो नगरी त सुखै छैन जस्तो लाग्छ। त्यो हिसाबले मुख्यतः हामी नै सुध्रिन्छौँ जस्तो लाग्छ।
हस् सर, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। मलाई पनि यो कार्यक्रममा यसरी बोलाएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो र यो टेलिभिजन हेरिरहेका दर्शकहरूलाई पनि म हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।